अहिले भाटभटेनीको दृश्य देखाइरहेका छौँ हजुरहरूलाई। र यो भाटभटेनी र यहाँ जलेका भाटभटेनीका गाडीहरू। दर्शकवृन्द, अहिले हामी बिहान पोखराबाट देखाइरहेका छौँ। यो दृश्य पोखराको भाटभटेनी एरियाको हो र यहाँको अहिले माहौल यस्तो रहेको छ। र यहाँ स्टाफहरूले चाहिँ भाटभटेनीलाई छेकेर बचाइरहनु भएको छ र भित्र पनि भाटभटेनी जलिरहेको छ। यो रहेको छ वडा नम्बर 9 को भवन, जुन जलेर फुटाएर यस्तो भएको छ। अहिले हामी यो जिल्ला प्रशासन कार्यालय अगाडि छौँ र यहाँ पनि सम्पूर्ण भाग चाहिँ जलाइएको छ। यो हेर्न सकिन्छ, यो गाडी पनि जलेर ध्वस्त भएको छ। र यहाँ जिल्ला प्रहरी कार्यालय र त्यहाँ नेपालको झन्डा फरफराइरहेको छ। र यो यहाँ गाडीहरू पनि पुरै ध्वस्त बनाइदिएका छन्। प्रदेश प्रमुखको कार्यालय अगाडि हामी यस्तो देख्न सक्छौँ। र अहिले यहाँ हामी सशस्त्र गाडी पनि देख्न सक्छौँ। त्यस्तै नै यहाँ अहिले हामी
वीरतानापतिले बनाउन लाग्यो। यस्तो बनाइदिएको छ नि। सेना परिचालन ऐतिहासिक।
र अहिले यहाँ पृथ्वी चोकको दृश्य, यो सेनाको गाडी पनि आइसकेको छ र यहाँ गरिरहेका छन्। उनीहरू यसरी हिजो तोडफोड आगजनी भएका थिए र हामी आज तपाईँहरूलाई पोखरामा के के भइरहेको छ सबै हामी देखाउँदैछौँ। सूचना र यहाँ सूचना जारी गरेको छ सेनाले। र यो पोखरा उपत्यका नगर विकास कार्यालय समितिको अगाडि रहेको छ। यहाँ पनि ध्वस्त भएको छ यो बिल्डिङ। आज हामी तपाईँहरूलाई सबै ध्वस्त मात्र देखाउनेछौँ। आज ध्वस्त भएका संरचनाहरू र यो बनाउन कति वर्ष लाग्ने हो थाहा छैन। यो वडा प्रहरी कार्यालय भने सुरक्षित रहेको छ र यहाँको जिल्ला अदालतको दृश्य देखाउँदैछु र गाडी पनि जलेर ध्वस्त छ र भित्रको दृश्य हामी देखाउँदैछौँ तपाईँहरूलाई। जुन यो गाडी जिल्ला कास्की जिल्ला अदालतको अगाडि र यहाँ अदालत पूर्ण रूपमा ध्वस्त। र यहाँ केही युवाहरूले बाटोमा रहेको गाडी पन्चाउँदैछन्।
र यसरी पन्छाएका पनि छन् र यहाँ सरसफाइको कार्यक्रम पनि चलिरहेको छ। आज हामी पुरै यसरी ध्वस्त भएका संरचनाहरू मात्र देखाउनेछौँ हजुरहरूलाई। यसकै सिलसिलामा यो खानेपानी तथा ढल व्यवस्थापन कार्यालय पोखराको प्राङ्गणमा रहेको यो दृश्य देखाइरहेका छौँ। मालपोत कार्यालय पनि हामी देखाउँदैछौँ हजुरहरूलाई। र आज यसरी हामी विध्वंस भएका संरचनाहरू देखाउँदैछौँ र यहाँ देख्न सकिन्छ सम्पूर्ण भवन, यहाँ भएका सम्पूर्ण नक्साहरू यही बिल्डिङमा हुने गर्दथ्यो। नक्सा फाटे नि
हो, नक्सामा उतैको त्यो मालपोत कार्यालय
यो यहाँ के हुन्छ यो भवन? यहाँ पनि जोस डाटा त यहाँ पनि हुन्छ नि,
सबै डाटा हुने हो नि तपाईँको जग्गा सम्बन्धी लालपुर्जा, पुरानो ढन्डा हुन्छ नि, किनबेचको सबै सबै यहीँ हो नि, सबै जलेर।
जग्गा सम्बन्धी सम्पूर्ण। हजुर हजुर। ओहो, र यहाँ अझै आगो पनि देख्न सकिन्छ, आगो लागिरहेको छ यी जलेका फाइलहरू। र यहाँ यो हामी देख्न सक्छौँ, यहाँ अहिले सम्पूर्ण छ्यात बिछ्यात बनाइदिएका छन् र यो गाडी र यहाँ कागजपत्रहरू यहाँ देख्न सकिन्छ। स्थानीय भू उपयोग परिषद माछापुच्छ्रे गाउँपालिकाको यो कागजात महत्त्वपूर्ण। र यहाँ देख्न सक्छौँ हामी सम्पूर्ण मालपोत कार्यालय। यो देखेर हामी भन्न सक्छौँ कि आन्दोलन कति उग्र भएको थियो र यो के उद्देश्य हो के हो अहिलेसम्म थाहा लाग्न सकेको छैन। यहाँ सबैलाई बाहिर निस्किनु भनेर भन्नुभएको छ। यो देख्न सक्छौँ हामी, यो इभेन्ट सेन्टर थियो जुन मेयर धनराज आचार्यको भाइको भनिएको लाई पनि अहिले यसरी पुरै जलाइएको अवस्थामा छ। यो गेट हो, प्रमुख गेट, र यो विशाल थियो। हेर्न सकिन्छ यहाँ सम्पूर्ण रूपमा जलेको दृश्य हामी देख्न सक्छौँ। र यही हो Pokhara event centre, mayor Dhanraj आचार्यको भाइको भनिएको। र यसरी बाहिर जलिरहेका कुर्चीहरू र भित्र भने गेट लगाइएको छ। भित्र केही छैन है जलेर,
सब जलेको।
पुरै भित्र सबै अहिले पनि धुवा पुत्रिया हो
अहिले पनि अलिअलि छ। मेन हलमा चाहिँ धुवा पुत्तिराखेको।
भनेपछि सबै जले। यो कति राम्रो विशाल थियो है।
पोखराको सबभन्दा ठुलो हो नि।
सिर्फ यो जल्नुको कारण मेयर धनराज आचार्यसँग जोडिएर
होला, त्यो मलाई थाहा हो।
त्यही भन्ने आएको छ। ल दाइ।
हस्।